हेर्दाखेरि त खाउँ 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 जस्तो छ, अड्केला भन्ने डर छ। हड्डी पनि फेरि। यस्तो रे यहाँ। नमस्कार साथीहरू, म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूकै प्यारो भन्दा पनि प्यारो विवेक सिन्जाली आइसकेको छु। सो हजुरहरूलाई आज स्पेसल भिडियोमा इन्टरटेनमेन्ट गराउनेछु। प्लस आजको खानामा के छ त गेस गर्नुहोस्। आजको खानामा च्याङ्राको मासु पकाएको भिडियो र खाएको भिडियो देखाउने छु हजुरहरूलाई। So let's go. Plus अर्को भिडियो कस्तो लाग्यो हजुरहरूलाई त्यो पनि कमेन्ट गर्नुहोला र मलाई कतिजनाले मेरो भिडियोलाई वेट गरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला र मलाई अझ के के पुगेको छैन त्यसमा कमेन्ट गर्नुहोला। म अलिकति बेटर बनाउनु पो सक्छु कि भन्ने मैले आशा राखेँ। र प्लस मलाई कसले वेट गरिरहनु भएको थियो त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै भिडियोतर्फतिर लागौँ। Let's go.
Hello साथीहरू, मैले आज स्पेसल खाना बनाउन गइरहेको छु। मलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। फर्स्टमा चाहिँ मैले टमेटो काट्न लागिरहेको छु साथीहरू। टमेटो काट्छु अनि खाना बनाउने तयारीमा छु म। फर्स्टमा चाहिँ मैले अलिकति तेल हालेँ। अब म अलिकति जिरा र मेथी हालेर पड्काउँछु साथीहरू। अलिकति सिन्कलीको पत्ता नि हालिदिएँ मैले, अलिकति बाह्र मसलाहरू पनि हालिदिएँ। यसलाई चाहिँ अलि साह्रो थियो यो, यसलाई चाहिँ निचोरेर हालिदिएँ। अलिकति हल्लाएँ पनि देखाएँ। रातो टमेटो मैले चाहिँ अलिकति प्याज हालेर हल्लाउँदैछु साथीहरू। प्याज रातो भएको भएन हेरेँ मैले, अलिअलि रातो हुँदैछ, फेरि हल्लाएँ। अब साथीहरू म लसुन हाल्छु, एक एकवटा गरी गरी सबै हाल्छु मैले लसुन। अब साथीहरू अलिकति टमेटो हालेँ मैले, टमेटो हाल्छु साथीहरू। अलिअलि गरेर टमेटो मैले सबै हालेँ साथीहरू। फेरि अब यसलाई म अलिकति चलाइदिन्छु, यसो चला जस्तो गर्छु। अब चलाउने कुरोले पनि चलाउँछु म। अलिकति काँचो काँचो जस्तो लाग्यो, त्यही भएर त्यसलाई हल्का निचारेँ। सिटी लाउने हो लाउनु चाहिँ, त्यही पनि यसो अलिअलि चलाएँ। रोइ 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 यसलाई मैले निचारेँ। फेरि माथिबाट डङ डङ हानेको यो अलिकति कुचेला जस्तो भयो, अलिकति काँचो जस्तो टमाटर जस्तो लाग्यो, त्यही भएर त्यस्तो गरेको। अब फेरि साथीहरू बेसार हालेँ मैले, अलिकति बेसार हालेँ। अनि यसलाई फेरि नुन हालेँ मैले, नुन हालेँ अलिकति। अनि फेरि यसलाई रङ हालेँ हल्का। फेरि यसलाई मैले चलाइदिएँ अब। अनि यसलाई फेरि मसला हालेँ मैले, मसला थोरै हालेँ, मसला मिट मसला पनि हालेँ मैले, मिक्स मसला। अनि फेरि यसलाई अर्को मसला पनि हालेँ अनि हल्का चलाइदिएँ साथीहरू यसलाई। फेरि यसले पनि चलाइदिएँ, चलाउनेले पनि चलाइदिएँ। यसलाई हल्का चलाउँदा चलाउँदा ग्रेभी जस्तो बनाएँ, हल्का पकाएर यसलाई। अब हाल्नेछ च्याङ्राको मासु। च्याङ्राको मासु चाहिँ यस्तो हुन्छ साथीहरू, यस्तो प्याकेटमा आउँछ, प्याकेटमा अलरेडी काटेर राखेको हुन्छ उनीहरूले, हामी चाहिँ लिएर आउने हो साथीहरू। यसलाई हल्का पखाल्नु छु म साथीहरू। च्याङ्राको मासुलाई म एक घन्टा गरेर हालेँ। अब मैले एक एक गरी हालेँ, सबै हालेँ मैले। अब च्याङ्राको मासु चाहिँ मैले सबै हालेँ साथीहरू, हेर्नुहोस् कस्तो छ। यसलाई अब म अलिकति चलाइदिन्छु मजाले। यसलाई म चलाउँछु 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 मजाले, यसको कलर आउने गरी चलाउनु पर्यो। अहिले चाहिँ कलर आउला आउला जस्तो भएको छ। कस्तो मिठो कलर देखेछ नि त साथीहरू, खाउँ खाउँ लाग्यो होला, के गर्नु, टाढा छ, गाह्रो छ। हेरेर इन्जोय लिनुहोला, इन्जोय गर्नुहोला, हेरेर एकदम मजा लिनुहोला भन्न चाहन्छु साथीहरू। के गर्नु, यस्तै छ। दाइले अलिकति पोच दियो, पोच हेर्नुहोस् दाइको। अलिकति पानी हाले, पानी अलिकति धेरै भयो जस्तो लाग्यो, तर ठिकै छ। यसलाई सिटी लाउँदा लाउँदा हल्का सुक्छ अनि हल्का यसको रस खाने हो नि त, यसको रस हल्का ग्रेभी ग्रेभी बनाएर चाहिँ यसलाई खाने तयारीमा छौँ हामी। अब चाहिँ यसलाई ढक्कन लाएर चाहिँ सिटी लाउने तयारीमा छौँ हामी साथीहरू। हेर्नुहोस् त कस्तो राम्रो देखेको। अब यसलाई ढक्कन लाएँ, ढक्कन राम्ररी लाएर चाहिँ यसलाई सिटी लगाइदिने। 12 सिटी लाएर चाहिँ मजाले पाक्छ यो। ग्यास पनि ठिक्क बनाएँ।
फाइनली साथीहरू, च्याङ्राको मासु पाकिसकेको छ। हेर्दाखेरि त खाउँ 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 जस्तो छ। अनि यसको स्मेल पनि फेरि मनै मनै जिरिङ्ग भएर आयो त। सो हेर्दाखेरि त मिठो छ गाइस। अब खाएर हेरौँ है त। ल, सुरु गरेँ मैले। लास्टसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। हजुरहरूले माया गरिदिनु होला मेरो भिडियोलाई भन्न चाहन्छु। अहिलेलाई चाहिँ मैले खाएँ। Oh my God, धेरै मिठो छ गाइस, धेरै मिठो छ। यो ग्रेभीवाला चाहिँ नि यस्तो मोलेर खाएको, टेस्ट गरेको, बवाल लाग्यो, बवाल बवाल भन्दा नि बवाल लाग्यो क्या, बवाल। हड्डी फेरि यो अड्केला भन्ने डर छ। खाएँ ल। हड्डी पनि फेरि। यस्तो यहाँ। मिठो छ साथीहरू, मिठो छ। के गर्नु, खानै पर्यो। तरवा जस्तो छ हड्डी पनि। खाउँ खाउँ त मन लागेको छैन नि। के गर्नु, खाउँ खाउँ मन लाग्यो होला मैले खाएको देखेर।
ऋतु
बवाल, आजको चाहिँ खाना बवाल छ है, बवाल।
कस्तो साह्रो। कति मिठो मिठो छ गाइस। बवाल मिठो भएछ आज।
भेडाको उन जस्तो, भेडाको उन जस्तो। चाहना एउटै मेरो, तृष्णा
कत्रो साह्रो हड्डी आमा।
मेरो, तिम्रो मुस्कान पछाडि उदाहरण बन्न सकूँ।
सो खानालाई चाहिँ अहिले म व्यस्त छु, म बोल्न चाहेन, खानामा व्यस्त छु म। भिडियो चाहिँ अन्तिममा हेर्नु होला। दाँत खुसेला भन्ने छ आज। बवाल भएको छ, यति मिठो कुरै नगरौँ, यस्तो मिठो भएको।
रस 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 रस।
हड्डी पनि नछोड्नु जस्तो छ हड्डी पनि। भित्रको यो भित्रको माल तान्नु पऱ्यो नि त। डाइट भनेकै भित्रको मालमा हुन्छ नि त। सर्केला भन्ने डर फेरि अहिले।
के
घाँटी त्यो के अरे चुडे लगाएर तान्नु पऱ्यो।
भिडियोमै त्यो गोदाउने हाँसेको नि हाँसेको तिमी त।
भित्र चाहिँ आउँदै आउँदैन। यो चपाइदिए। जो दाँत चाहिँ बलिएछ। पसिना आयो चपाउँदा चपाउँदा। फाइनली खाना खाइसकिनु लाग्यो। अर्को भिडियोमा भेटौँला गाइज। सबैले हेरेर साथ दिनु होला। Bye bye guys. So finally guys, खाना खाएर सकियो। आज एकदमै बबाल भयो, खाना चाहिँ बबाल भयो है, कुरै नगरौँ, मिठो भयो, एकदम बबाल भयो है। सो मलाई हेरेर अन्तिमसम्म मलाई हेरेर साथ सपोर्ट गर्नुभएकोमा हस् धन्यवाद भन्न चाहन्छु सबैजनालाई। Let's go. हस् त धन्यवाद, बाई बाई। अर्को भिडियोमा भेटौँला। मलाई मेरो भिडियो हेर्नु नछुटाउनु होला भन्न चाहन्छु। मलाई एकदमै धेरै माया गर्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर मलाई एकदमै धेरै माया दिनुहोला भन्न चाहन्छु। हस् त नमस्कार, बाई बाई।